नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ नेकपाले एक वर्षपछि स्थायी कमिटिको बैठक बोलायो। उपनिर्वाचन भएका स्थानका कमिटीलाई समीक्षात्मक रिपोर्ट पठाउन 5 दिनको समय थप। भ्रष्टाचार सम्बन्धी मुद्दामा गत वर्ष 88% सफलता मिलेको अख्तियारको दावी। जुनसुकै ओहदाको भए पनि भ्रष्टाचारले छुट नपाउने रक्षा मन्त्रीको भनाई। काठमाडौँ तराई द्रुत मार्ग 2081 वैशाखसम्ममा पूरा हुने, करिब 29% काम सम्पन्न भएको नेपाली सेनाको दावी। फिनल्यान्डकी 34 वर्षीय सान्ना मरिन विश्वकै कान्छी प्रधानमन्त्री बन्दै, मिलिजुली सरकारमा सबै दलको प्रतिनिधित्व महिलाले गर्ने। र पौडीकी गौरीकाले 13औं सागमा जितिन् 4 स्वर्ण, सर्वाधिक स्वर्ण जित्ने तेक्वान्दोका दीपक विष्टसँगको रेकर्ड बराबरी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले एक वर्षपछि स्थायी कमिटिको बैठक बोलाएको छ। विभिन्न प्राविधिक कारण देखाएर बैठक बोलाउन नसकेको नेकपाले मङ्सिर 29 र 30 गतेका लागि बैठक बोलाएको हो। एक रिपोर्ट।
पार्टी विधानमा 3 महिनामा स्थायी कमिटी बैठक बोलाउने प्रावधान भए पनि नेकपाले करिब एक वर्षपछि स्थायी कमिटी बैठक बोलाएको छ। सोमबार अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा पार्टी कार्यालय धुमाराईमा बसेको बैठकले मङ्सिर 29 र 30 गतेका लागि स्थायी कमिटी बैठक डाक्ने निर्णय गरेको हो। पार्टी एकतापछि दोस्रो पटक स्थायी कमिटी बैठक बस्न लागेको हो। बैठकले विभिन्न निर्णयको अनुमोदन र समसामयिक विषयमा छलफल गर्ने बताइएको छ।
स्थायी कमिटीको बैठक यही मङ्सिर 29 गते 11 बजेबाट सुरु हुने गरी तय गरिएको छ। सामान्यतया बैठक 2 दिनमा सम्पन्न गर्ने सोच बनाइएको छ र पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम वैज्ञानिक समाजवाद हो भनेर प्रश्न पारिएको छ।
नेकपाको बैठकले पार्टीको विधान संशोधन गर्ने निर्णय पनि गरेको छ। बैठकले पार्टीको न्यूनतम कार्यदिशा जनताको जनवाद हुँदै वैज्ञानिक समाजवाद निर्माण गरी साम्यवादको दिशातर्फ अघि बढ्ने गरी विधान संशोधनको प्रक्रिया समेत अघि बढाएको छ। तर अघिल्लो पटक बसेको नेकपा स्थायी कमिटी बैठकको तत्कालीन कार्यदिशा सामाजिक न्याय एवं लोकतान्त्रिक मूल्यसहितको समाजवाद निर्माण गर्नेतर्फ केन्द्रित देखिन्थ्यो। त्यसैगरी नेकपाले उपनिर्वाचन भएका स्थानका कमिटीलाई समीक्षात्मक रिपोर्ट पठाउन 5 दिनको समय पनि थप गरेको छ। अघिल्लो पटक तोकिएको मितिमा अधिकांश स्थानको रिपोर्ट नआएपछि समय थप गरिएको नेकपाले जनाएको हो।
सम्बन्धित पार्टी कमिटीहरूलाई समीक्षात्मक रिपोर्ट 22 गतेभित्र पठाउनु भनिएकोमा केही सम्बन्धित कमिटीहरूबाट रिपोर्ट अझै प्राप्त हुन नसकेकाले अब 5 दिनभित्रमा रिपोर्ट सबै कमिटीले अनिवार्य रूपमा पठाउनु पर्ने, त्यो रिपोर्ट प्राप्त भएपछि यस सम्बन्धमा औपचारिक प्रस्ताव छलफल र निर्णयको लागि महासचिव कमरेडले अर्को बैठकमा प्रस्तुत गर्ने निर्णय गरिएको छ।
बैठकमा केन्द्रीय संगठन विभागले गर्ने कार्ययोजना समेत पेश गरेको थियो। त्यस्तै केन्द्रीय विभाग र निकायमा सदस्य नियुक्ति सम्बन्धी कार्ययोजना पेश गर्न महासचिव विष्णु पौडेललाई 7 दिनको समय दिइएको छ। नेकपाले उपनिर्वाचनको समीक्षा भने अर्को सचिवालय बैठकमा गर्ने भएको छ। क्यामेरामा दिनेश पराजुलीका साथ कान्ति नेउपाने, काठमाडौँ।
राष्ट्रिय सभामा रिक्त हुने सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले छलफल सुरु गरेको छ। आगामी फागुन 20 गतेदेखि राष्ट्रिय सभामा 19 सदस्यको पदावधि सकिँदैछ।
निर्वाचन आयोगले आज निर्वाचनका लागि छलफल गरेको छ। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संघीय संसदबाट पत्र प्राप्त भएको भन्दै 19 सदस्यको लागि निर्वाचन गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी माघ 15 गतेभित्र निर्वाचन सम्पन्न गरी नतिजा बुझाउनुपर्ने बताउनुभयो।
को 20 गते उहाँहरूको पदावधि समाप्त हुने, 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने र निर्वाचन गरिसक्नुपर्ने भन्नाले निर्वाचन आयोगले सबै प्रक्रिया पुरा गरेर निर्वाचन सम्पन्न गरेर राष्ट्रिय सभा निर्वाचन ऐन अनुसार त्यो नतिजा बुझाइसक्नुपर्ने भन्ने स्थिति हो। तदनुसार हामीले त्यो काम माघको 15 गतेभित्र सक्नुपर्ने।
छलफलमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले निर्वाचन आयोगले दिएको सुझावका आधारमा मिति तोक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल सरकारको तर्फबाट निर्वाचनको मिति सन्दर्भमा यहाँहरूको परामर्श लिएर छिटो मिति घोषणा गर्ने ताकि यहाँहरूलाई चाहिँ तयारीका लागि पर्याप्त समय होस्। नेपाल सरकारको तर्फबाट त्यस सम्बन्धी सबै सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु र दलको तर्फबाट त्यस सम्बन्धमा पूर्ण रूपले सहयोग रहने विश्वास यस सन्दर्भमा म दिलाउन चाहन्छु। धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन। अब हामी निर्वाचनको मिति घोषणा भइसकेपछि दल दर्ता लगायतका सबै प्रक्रियाहरूमा जानेछौँ।
राष्ट्रिय सभा सदस्यका लागि हुने यो निर्वाचनमा निर्वाचन मण्डलमा सम्मिलित प्रदेश सभाका सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले सङ्घीय कानुन बमोजिम मतदान गर्न पाउनेछन्। निर्वाचन मण्डलमा रहेका सबै तहका व्यक्तिहरूको मतको भार भने फरक फरक हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2075-76 को आयोगको इतिहासमा सबैभन्दा सफल वर्ष भएको बताएको छ। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका अवसरमा आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगको 29 वर्ष इतिहासमा गत वर्ष सबैभन्दा बढी मुद्दा दर्ता भएको बताउनुभयो। आर्थिक वर्ष 75-76मा 351वटा मुद्दा दर्ता भएको र अदालतको फैसला अध्ययन गर्दा 88% भन्दा बढीमा सफलता मिलेको उहाँको भनाइ छ।
अदालतका फैसलाहरूको अध्ययन गर्दा 88% भन्दा बढी सफलताको दर पनि प्राप्त भएको छ र आयोगका लागि त्यो एउटा महत्त्वपूर्ण ऊर्जा र उत्प्रेरणाको माध्यम पनि बनेको छ भन्ने मलाई लाग्दछ। साउन 1 गतेदेखि यता 112 दिन जम्मा हाम्रो कार्यालय खुलेको छ। यो 112 दिनको अवधिमा 170वटा मुद्दा दर्ता भइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले भ्रष्टाचारमा नेपालको अवस्था चिन्ताजनक भएको बताउनुभयो। कुल 100 पूर्णाङ्कमा 31 अङ्क प्राप्त गरेको नेपाल विश्वमा धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा रहेको उहाँको भनाइ छ।
को सन्दर्भमा हेर्ने हो भने हाम्रो मुलुकको स्थिति ट्रान्सप्यारेन्सी इन्टरनेसनलको तथ्याङ्क अनुसार अझै पनि अत्यन्तै चिन्ताजनक अवस्थामा छ। 100 पूर्णाङ्कमा हाम्रो मुलुकले जम्मा 31 अङ्क प्राप्त गरेको छ।
आयोगले स्थानीय तहहरूको उजुरीको प्रतिशत बढिरहेको जनाएको छ। भ्रष्टाचार विरुद्ध सबैलाई हातोमालो गर्न आयोगले सबैमा अनुरोध समेत गरेको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भ्रष्टाचार गर्ने जुनसुकै ओहदाको व्यक्ति भए पनि छुट नदिने बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पोखरेलले भ्रष्टाचारमा व्यक्तिले राजनीतिक संरक्षण पाएकै भरमा छुट नपाउने बताउनुभयो। जुनसुकै तहमा रहेको राजनीतिक नेतृत्वबाट भ्रष्टाचार जस्तो दुष्कर्म भएको भेटिए दण्डनीय हुने उहाँको भनाइ छ।
राजनीतिको संरक्षणमा हुने गरेका भनिएका कुनै पनि किसिमका भ्रष्टाचारजन्य कामहरूले छुट पाउने छैनन् भन्ने म उद्घोष पनि गर्न चाहन्छु। जुनसुकै तहमा रहेको राजनीतिक नेतृत्वबाट यस किसिमका दुष्कर्महरू भएका छन् भने ती चिजहरूलाई अख्तियार आँखा चिम्लन सक्दैन, ती दण्डनीय हुन्छन्।
उपप्रधानमन्त्री पोखरेलले सचेतना अपनाएर भ्रष्टाचारीलाई निरुत्साहन र सदाचारीलाई प्रोत्साहन गर्न सके मात्र समृद्ध नेपालको सपना सार्थक हुने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री विदेश त्रिपाठीले घटना विशेषलाई लिएर सरुवा तथा बढुवा गर्ने गरी विधेयक ल्याउन नहुने बताउनु भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामाथि आज राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गर्दै मन्त्री त्रिपाठीले घटना वा विशेषलाई समावेश गरी विधेयक ल्याउन नहुने बताउनुभयो। उहाँले घटना विशेषलाई विधेयकमा राख्दा न्यायोचित व्यवस्था हुन नसक्ने बताउनुभयो। मन्त्री त्रिपाठीले नयाँ विधेयकमा अहिले प्रचलनमा रहेको कर्मचारी समायोजन विधेयकलाई प्रतिस्थापन गर्ने व्यवस्था गरिनुपर्नेमा समेत जोड दिनुभयो।
कसरी गराइयो भने त्यसमा पनि नजाउँ। हामीले विधेयक बनाउँदाखेरि एकदमै एक ढङ्गले, र मैले अस्ति पनि भने अहिले पनि भन्छु, सरकारमा रहने मान्छेहरूले निरन्तर हामी अनन्तकालसम्म हामी नै सरकारमा रहन्छौँ, यो विधेयकमा जे भएको छ हाम्रै हो यो कपिराइट भन्ने ठान्ने। अनि प्रतिपक्षका साथीहरूले पनि यिनलाई कहीँ कहाँनिर अप्ठ्यारो पारौँ, यस्तै यस्तै अटपुटाङ गरिदिउँ, सञ्चालन गर्न नसक्ने भने पनि आफू पनि वेटिङमा हो नि, भोलि पर्सि अब के सरकारमा आउँदै नआउने सोच्या हो र भने त्यो सोच पनि राम्रो होइन भने मैले अझ म भन्छु।
मन्त्री त्रिपाठीले विधेयकमा सामूहिक राजीनामा आउने व्यवस्थाको अन्त्य हुनुपर्ने गरी व्यवस्था गर्नुपर्ने समेत बताउनुभयो। उहाँले सामूहिक राजीनामा विरोधका लागि मात्र आउने भएकाले त्यसलाई स्वीकृत गरियो भने अवस्था गम्भीर हुनेतर्फ समेत सोच्नुपर्ने बताउनुभयो। सांसदहरूको असन्तुष्टिका बीच राज्य व्यवस्था समितिले संघीय निजामती सेवा गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा बनेको विधेयकमाथिको छलफल टुङ्ग्याएको छ। समितिको आज भएको छलफलमा सांसदहरूले मस्यौदामा कर्मचारी समायोजन, सरुवा तथा बढुवा गर्ने विषयमा स्पष्ट व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए। सांसद दिलेन्द्र प्रसाद बडुले प्रदेशमा लोकसेवा दिन कर्मचारी सम्बन्धित प्रदेशको बासिन्दा नै हुन्छ भन्ने नभएकाले निश्चित समयपछि अन्तर प्रदेश सरुवाको व्यवस्था गर्नु उचित हुने बताउनुभयो। तर सांसद रेखा शर्माले भने स्थानीय सेवाका कर्मचारीलाई अन्तर प्रदेशमा सरुवा गर्ने विषय उचित नहुने बताउनुभयो।
दियौँ। त्यस्तै अन्य प्रदेशको पनि अन्य प्रदेशमा स्थानीय तहमा गएको हुन्छ, किनभने प्रदेश लोकसेवा आयोगमा नेपाली नागरिक जसले पनि भाग लिन पाउँछ। त्यसकारण त्यस्तो बेला कुनै के हुनसक्छ भने 2 वर्षपछि 3 वर्षपछि जुन न्यूनतम समय राखौँला सर्व हुनै पर्ने, त्यति बेला कसैले माग्न चाह्यो 1 नम्बरको मान्छे 7 नम्बरमा यदि लोकसेवा आयोग पास गरेर स्थानीय तहमा सेवा गर्न गएको छ भने ऊ स्थानीय सेवाकै एकमा आउन फर्कन सक्ने बाटो हामीले दिइदिँदा फरक पर्दैन।
स्थानीय सेवाका कर्मचारीलाई फेरि प्रदेशमा अन्तर प्रदेशमा यो त मिल्दै मिल्दैन, मिल्ने कुरा थ्योरिटिकल रूपमा पनि मिल्दैन भन्ने लाग्छ मलाई। यसलाई थ्योरिटिकल मिल्ने विषय होइन। तर स्थानीय तहमा पनि जतिखेर अहिले जसरी केन्द्रले गर्ने गरे त्यसै गरी प्रदेशलाई गर्ने अधिकार दिनुहुन्न। प्रदेशले पनि एउटा स्थानीय तहमा काम गरिरहेका कर्मचारीलाई उसलाई मन लाग्यो बेला हटाइदिने, उसलाई मन लाग्यो भने अर्को पठाइहाल्ने भन्दा पनि त्यहाँको एउटा सहमति लिन सक्ने व्यवस्था गर्दाखेरि राम्रै हुन्छ।
छलफलमा सांसद पम्फा भुसालले लिखित प्रणालीबाट कर्मचारीको बढुवा गर्ने विधिलाई हटाई कार्य सम्पादनको आधारमा बढुवा गर्ने बताउनुभयो। त्यस्तै सांसद झपट रावलले कर्मचारीका सेवा सुविधा खोज्ने तथा कारबाही गर्ने भन्दा पनि राम्रा कर्मचारीलाई प्रोत्साहन गर्ने व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। समितिका सभापति तथा सांसद शशु श्रेष्ठले विधेयकमाथिको छलफल सकिएको बताउनुभयो। काठमाडौँ तराई द्रुतमार्ग 2081 वैशाखसम्ममा पूरा हुने भएको छ। नेपाली सेनाले आज पत्रकार सम्मेलन गरी द्रुतमार्गको करिब 28.9 किलोमिटरको काम पूरा भएको जानकारी दिएको हो। सडक निर्माणका लागि आवश्यक जग हाल्ने काम 28.9 किलोमिटरमा 100% भएको जनाएको छ। कुल 11.35 किलोमिटर सडकको 80% र बाँकी 15.3 किलोमिटर सडकको काम 80% भन्दा कम काम भएको सेनाले जनाएको छ। 72.5 किलोमिटर लम्बाइको द्रुतमार्गमा 55.5 किलोमिटर सडक, 6.41 किलोमिटर सुरुङ र 10.59 किलोमिटरमा पुल बन्ने नेपाली सेनाका प्राविधिक सहायक रथी तथा आयोजना प्रमुख शरदलाल श्रेष्ठले बताउनुभयो।
जम्मा जम्मी यसको लम्बाइ 72.5 किलोमिटर हो। यसमध्ये यस बाटोमा यस आयोजनामा 55.5 किलोमिटर सडक खण्ड पर्छ भने टनल खण्ड 6.41 किलोमिटर र ब्रिज 10.59 किलोमिटर छ। अर्थात् यसको चाहिँ 40% एरिया चाहिँ टनल र ब्रिजमा पर्छ। यो वित्तीय प्रगतिमा हालसम्मको वित्तीय प्रगति चाहिँ 6.94% र अहिले बाँकी चाहिँ 93% छ। अब
द्रुत मार्गमा 3वटा सुरुङ मार्ग र 87वटा पुलहरू निर्माण हुनेछन्। विशेष प्रकारका 16 र अन्य 71वटा पुलहरू निर्माण हुनेछन्। त्यसैगरी 3 ठाउँमा सुरुङ मार्ग निर्माण गरिनेछ। महादेव डाँडामा 3.35, धेद्रेमा 1.63 र लेन डाँडामा 1.43 किलोमिटर सुरुङ मार्ग निर्माण हुने आयोजना प्रमुख श्रेष्ठले बताउनुभयो। द्रुतमार्ग निर्माण सम्पन्न भएपछि खोकनादेखि निजगढसम्म पुग्न 1 घण्टाको समय लाग्नेछ। 4 लेनमा बन्ने सडकको पहाडी खण्डमा 25 मिटर र तराईको क्षेत्रमा 27 मिटर चौडाइ हुनेछ। काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घको अगुवाईमा चलेको चिनाउ सिमाना जोगाउ माटो अभियानले कालापानी लिपुलेख समेटेर नेपालको नक्सा सार्वजनिक गरेको छ। सरकारले निशाना छापमै नेपालको वास्तविक नक्सा नराखेर राष्ट्रघात गरेको भन्दै उनीहरूले विद्यार्थीलाई पनि नक्सा बनाउन सिकाएका छन्। एक रिपोर्ट।
केही साता भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपाली राजनीतिक बीचमा मात्र होइन, जनस्तरमा समेत ठूलै तरङ्ग ल्यायो। भारतमा नयाँ नक्सामा प्रष्टसँग कालापानी, लिपुलेख, लिपियाधुरा लगायतका नेपाली भूमि समेटेपछि नेपाली नक्साको आकार र सिमानाको विषयमा चर्को बहस भइरहेको छ। निशान छापमा समेत नभएको आकारमा नेपाली वास्तविक नक्सा भनेर विभिन्न अभियन्ता तथा संस्थाहरूले नेपालको नक्सा सार्वजनिक गरेका छन्। भारतले मिचेको नेपाली भूमिको विवाद कूटनीतिक रूपमा समाधान गर्नुपर्ने माग पनि चर्को रूपमा उठिरहेको छ। काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघद्वारा सञ्चालित चिनौ सिमाना जोगाउँ माटो अभियानले लिपियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक गरेको छ। सरकारले विद्यार्थीहरूलाई नेपालको गलत नक्सा पढाइरहेको उनीहरूको आरोप छ। सिमानाका मुद्दालाई राजनीतिक स्वार्थका लागि चुनावी नारा मात्र बनाउन नहुने अभियन्ताहरूको तर्क छ।
यो हाम्रो नेपालको भूमिलाई उहाँले चाहिँ चुनावी एजेन्डाको रूपमा भाषणमा होइन, लिपिबद्ध हिसाबले रेकर्डेड भारतमा चाहिँ हाम्रो पत्र पठाउनु पर्यो र भन्नु पर्यो यो जग्गा हाम्रो हो भनेर।
नेपाल र भारतको सीमा विवाद सन् 1816 को सुगौली सन्धिले महाकाली काली नदीलाई सिमाना मानेर दुई देशलाई छुट्याइएको थियो। तर अन्तर्राष्ट्रिय अभ्यास अनुसार नदीको उद्गम स्थलबाट नक्साङ्कन हुनुपर्नेमा भारतले नदीलाई नै आधार बनाएर नदीको मूल आफूतिर पारेपछि विरोध भएको हो। सरकारले सीमा विवाद समाधान नगरेसम्म आफूहरूको आन्दोलन नरोकिने नेताहरूको चेतावनी छ।
त्यसै गरी आज नेपालको भारतले सिमाना मिच्दै गर्दा नेपाली युवाहरू पोल्यान्डको जस्तो 100 वर्ष होइन, यद्यपि हाम्रो माटो फिर्ता हुँदैन भने सयौँ वर्ष होइन 200 वर्ष युद्ध लड्न तयार छौँ भनेर दशौँ हजार विद्यार्थीहरू यहाँ उपस्थित भएका छौँ।
अभियन्ताहरूले विद्यार्थीहरूलाई कालापानी, लिपुलेख लगायतका नेपाली भूमि समेटेर नक्सा बनाउन सिकाएका थिए। निशाना छापमा रहेको नक्सा आकार नै वास्तविक नहुनु राष्ट्रघात भएको उनीहरूको आरोप छ। नेपाल भारत बीच लामो समयदेखि सीमा विवाद रहँदै आएको छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। आर्थिक समाचारमा प्रस्तुत छ आर्थिक गतिविधि।
चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा मात्रै 7,55,000 भन्दा बढीले प्यान नम्बर लिएका छन्। गत आर्थिक वर्षको अन्त्यसम्म 21,72,383 जनाले प्यान नम्बर लिएकोमा कार्तिक मसान्तसम्म 29,27,826 जना पुगेको आन्तरिक राजस्व विभागले जनाएको छ। अहिलेसम्म लिएका प्यान नम्बरको आधारमा चालु आर्थिक वर्षको 4 महिनामा 25% वृद्धि भएको छ। यो अवधिमा 4 लाख जनाले व्यावसायिक प्यान नम्बर र व्यक्तिगत प्यान नम्बर 2 लाख जनाले लिएको आन्तरिक राजस्व विभागले जनाएको छ। प्रभु बैंक लिमिटेडले युनियन पे कार्ड सञ्चालनमा ल्याउने भएको छ। बैंकले माघ 1 गतेबाट नयाँ कार्ड चल्ने भएकाले पुराना सबै साटिसक्न ग्राहकलाई आग्रह गरेको छ। चिनिया ह्याकरले नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम नेप्सको प्रणाली कब्जा लिएर पैसा झिकेपछि प्रभु बैंकले नेप्सलाई छाडेर युनियन पे कार्ड सञ्चालन गरिरहेको स्मार्ट चोइस टेक्नोलोजीसँग सहकार्य थालेको हो। विश्व बजारमा कच्चा तेलको मूल्य वृद्धि भएसँगै अब पेट्रोल र डिजेलको मूल्य पनि बढ्न सक्ने देखिएको छ। कच्चा तेल उत्पादक तथा निर्यातकर्ता देशहरूको संगठन ओपेकले 5 लाख ब्यारेल दैनिक तेल उत्पादन कटौती गर्ने फैसलासँगै पछिल्ला दिनमा कच्चा तेल ब्रेन्ट क्रुडको मूल्य 4% वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा गत साता ब्रेन्ट क्रुड आयलको मूल्य $64.88 प्रति ब्यारेल पुगेको छ, जुन गत सेप्टेम्बर 23 पछि सबैभन्दा उच्च भाव हो। सोमबार छापावाला सुनको मूल्य तोलामा 71,000 रुपियाँमा कारोबार भएको छ। आइतबार सुनको मूल्य 71,200 रुपियाँमा कारोबार भएकोमा सोमबार घटेर 71,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन 70,700मा कारोबार भएको महासंघले जनाएको छ। त्यस्तै चाँदी भने 835मा कारोबार भएको छ। त्रिभुवन विश्वविद्यालयले यसै आर्थिक वर्षदेखि विद्यार्थीको उपचारका लागि 1 लाख रुपियाँसम्म उपलब्ध गराउने भएको छ। त्रिवीका आङ्गिक क्याम्पसहरूमा अध्ययनरत विद्यार्थीलाई उपचार खर्च बापत प्रति व्यक्ति 1 लाख रुपियाँसम्म उपलब्ध गराइने त्रिवीले जानकारी दिएको हो। त्रिवी अन्तर्गतका आङ्गिक क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई उपचारमा यस्तो सुविधा दिएको हो। यसका लागि विद्यार्थीले क्याम्पसको सिफारिस सहित आवश्यक कागजपत्र पेश गर्नुपर्ने हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। फिनल्यान्डकी 34 वर्षीय सान्ना मरिन विश्वकी कान्छी प्रधानमन्त्री बन्ने भएकी छन्। यातायात मन्त्री रहेकी मरिनले विश्वासको मत गुमाएका कारण निवर्तमान प्रधानमन्त्री अन्त्य रिन्ने पदमुक्त भएपछि सरकारको नेतृत्व गर्न लागेकी हुन्। उनले नेतृत्व गर्ने मिलिजुली सरकारमा सबै दलको प्रतिनिधित्व महिलाहरूले नै गर्ने भएका छन्। एजेन्सीहरूले जनाएअनुसार उनले यसै साता पद सम्हाल्ने बताइएको छ। हुलाक सेवा सम्बन्धी विवाद चर्किँदै जाँदा प्रधानमन्त्री रिन्नेले विश्वासको मत गुमाएका थिए। पद बहाली गरेसँगै मरिन विश्वकै कम उमेरकी प्रधानमन्त्री बन्नेछिन्। न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा अर्डेन 39 वर्षकी भइन् भने युक्रेनका सरकार प्रमुख ओलेक्सी होन्चरुक 35 वर्षमा चल्दैछन्। मरिन डर्किक देशमा प्रधानमन्त्री बन्ने तेस्रो महिला हुनेछिन्। अब खेलकुद समाचार। गौरीका सिंहले दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई चौथो स्वर्ण पदक व्यक्तिगत विधाबाट जितेकी छन्। उनले सोमबार 100 मिटर फ्री स्टाइलमा स्वर्ण सुनिश्चित गरिन्। यो सँगै उनले सागमा सर्वाधिक स्वर्ण जित्ने तेक्वान्दो खेलाडी दीपक विष्टसँगको रेकर्ड बराबरी गरेकी छन्। विष्टले 4 स्वर्ण जित्दै सागमा सर्वाधिक स्वर्ण जित्ने नेपाली खेलाडीको कीर्तिमान राखेका थिए। गौरीका सिंह एकै साग संस्करणमा 4 स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी समेत बनेकी छन्। आइतबार 400 मिटर फ्री स्टाइलमा स्वर्ण जित्दै उनले एकै संस्करणमा 3 स्वर्ण जित्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाइसकेकी थिइन्। यसअघि उनले 200 मिटर फ्री स्टाइल र 200 मिटर ब्याक स्ट्रोकमा पनि स्वर्ण पदक जितेकी थिइन्। सन् 2016मा भारतमा भएको सागमा उनले 4 पदक जितेकी थिइन्, जसमा 1 रजत र 3 काँस्य समावेश भएको थियो। आयोजक नेपाल दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला फुटबलको फाइनलमा भारतसँग पराजित भएको छ। पोखरा रङ्गशालामा भएको फाइनलमा भारतसँग 2-0 पराजित भएपछि नेपालले रजतमा चित्त बुझाउन बाध्य भयो। भारत विरुद्ध पहिलो हाफमा 1 गोल खाएको नेपालले दोस्रो हाफमा थप 1 गोल खान पुग्यो। भारतको लागि दुवै गोल बालादेवीले गरिन्। भारतसँग पराजित भएसँगै महिला फुटबलमा नेपाल पुनः स्वर्ण जित्नबाट वञ्चित भएको छ। नेपाल 12औं सागमा पनि भारतसँग पराजित हुँदै रजतमा समेटिएको थियो।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ नेकपाले एक वर्षभित्र स्थायी कमिटिको बैठक बोलायो। उपनिर्वाचन भएका स्थानका कमिटीलाई समीक्षात्मक रिपोर्ट पठाउन 5 दिनको समय थप। भ्रष्टाचार सम्बन्धी मुद्दामा गत वर्षभन्दा 88% सफलता मिलेको अख्तियारको दावी। जुनसुकै ओहदाको भए पनि भ्रष्टाचारीले छुट नपाउने रक्षा मन्त्रीको भनाई। काठमाडौँ तराई द्रुत मार्ग 2081 वैशाखसम्ममा पूरा हुने, करिब 29% काम सम्पन्न भएको नेपाली सेनाको दावी। फिनल्यान्डकी 34 वर्षीय सान्ना मरिन विश्वकै कान्छी प्रधानमन्त्री बन्दै मिलिजुली सरकारमा सबै दलको प्रतिनिधित्व महिलाले गर्ने। र पौडीकी गौरीकाले 13औं सागमा जितिन् 4 स्वर्ण, सर्वाधिक स्वर्ण जित्ने तेक्वान्दोका दीपक विष्टसँगको रेकर्ड बराबरी। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।